लास बुझ्ने कुरै आउन्न, किनभने
मेरो साथी टिभी, हरपलको सहयात्री।
दर्शक नमस्कार, मेरो साथी टिभी हेरिरहनु भएको छ। हाम्रा नियमित अपडेटहरूका लागि तपाईँले मेरो साथी टिभीलाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। पोखरा 19 लामाचौरकी एक बालिका मृत अवस्थामा फेला परेकी थिइन् गत बिहिबार। बाटुले चौर स्थित बिन्दवासिनी मावि कक्षा 6 मा अध्ययनरत बालिका बेपत्ता भएपछि मृत फेला परेकी हुन्। 13 वर्षीय बालिका पुष्पा केसी बिहिबार विद्यालयबाट घर फर्कने क्रममा बेपत्ता भएकी थिइन्। विद्यालयको बसले करिब 4:30 बजे छाडेको उनी घर नपुगेपछि बिहिबार साँझबाटै परिवार र स्थानीयले उनको खोजी गरेका थिए। उनको खोजी गर्ने क्रममा शुक्रबार साँझ मृत अवस्थामा फेला परेकी थिइन्। जिल्ला प्रहरी कास्कीको टोली घटना लगत्तै घटनाको सत्य तथ्य अनुसन्धानमा जारी छ। तर पनि आफन्तले न्याय नपाएको भन्दै आज हामीले प्रस्तुत गर्दैछौँ। आफन्त लगायत स्थानीयले जिल्ला प्रहरी कार्यालय कास्कीको अगाडि घटनामा संलग्न दोषीलाई कडाभन्दा कडा कारबाहीको माग गर्दै दिएको यो दबाब स्वरूपको पुष्पा केसीको हत्यारालाई छिटोभन्दा छिटो कानुनको कटघरामा उभ्याउनु पर्ने भन्दै आफन्तजन लगायत अन्य थुप्रै आज कार्यालय कास्कीको अगाडि भेला भएको यो दृश्य तपाईँलाई आज हामीले राख्दैछौँ।
मेडिकल रिपोर्टमा किन त्यहाँ रिपोर्ट निकाल्ने?
अझै पनि विषादी
खाएको मरेकोले कपडा लाएर बाहिर हाल्छ, 4 मिटर बाहिर।
घरबाट मर्ने कुरा केही छैन।
कुनै लासले पनि खोल्दैन।
हामीलाई भन्न सक्छ, उसलाई सक्न। ऊ केटी कस्तो थाहा छ सबैलाई। मर्ने बेला घाँस लिएर सकि नसकी सबै मर्छ। हात फालेको भए पनि के यस्तो हुनु पर्यो, के यस्तो हुनु पर्यो। हामी नि पढेको छौँ है, हामीलाई नि बुद्धि छ त्यति भयो नि। मर्ने मान्छे कोही आरिस लाएर मजाले घाँस लिएर समातेर बसेको हुन्छ, राखिदिएको जस्तो हुन्छ? कुरा के भनेको यस्तो? उनीहरूले सक्दैन भने हामी गर्नुपर्छ। केटी पनि हामीले लिएर आउने, उनीलाई पुलिस आउनु आउनु भन्दा नआउने।
पुलिस त
हिजो कति तर्सेको हामी। कुरा त्यो भन्दा नि आज मेरो बहिनीलाई भयो, भोलि मलाई होला, पछि अरू होला, उनीहरू पनि छोराछोरी छ कि छैन त्यो सोच्नु पर्यो उनीहरूले।
2 बजे पुलिसलाई खबर गरिसक्दा पनि पुलिस नगएपछि स्थानीयवासीले लास भेटाएपछि
स्कुलले पनि राम्रोसँग सपोर्ट दिएको छैन, म भनिदिन्छु। हिजो त्यो केटी हेर्दा सोझी छ अरे, यहाँ काटेको यहाँ ट्याटु, त्यस्तो केटी सोझी हुन्छ कोही बार? केटी त राम्रै सोझी छ अरे, एउटा एउटा त कुरा हुन्छ भो। स्कुलले नि राम्रोसँग सपोर्ट दिएको छैन, हामीलाई कोहीले सपोर्ट दिएन, सपोर्ट दिएको भनेको यही नै हो। ल, म यति बच्चा भए पनि म यति बुझ्छु। आउनु आउनु भन्दा टाइममा नआइदिने, फोन गर्न पनि म र मेरो बहिनी जान पर्ने अरू अरू स्टुडेन्टहरूलाई खोज्न। एउटा टिचर भएर फोन नम्बर दिन नि नसक्ने। स्कुलको हो ल, स्कुलको नि गल्ती छैन, हामी तर दुईजनाले सपोर्ट दिनु पर्यो नि एकअर्कालाई, हो त नि। ल बच्चा झऱ्यो, ल बच्चाले भनेर झरालिदियो, किनकि ऊ सोझी थिए, कहिले पनि अहिलेसम्म त्यस्तो भन्थिनँ झरालिदियो।
बच्चा झरेर पो त्यस्तो भए स्कुलमा बसै नचढिकन जाने बच्चा हाम्रो कति छैन।
यस्तो होइन, त्यो भन्न खोजे होइन। ल स्कुलको त्यहाँ दाइले त्यो बहादुर हुनुहुन्छ नि, सोझी मान्छे फर्स्ट टाइम भन्दाखेरि त ल यो केटी सोझी हो, यसले भनेको मान्नु पर्यो। यति म भएको भए मलाई झराल दिनु हुन्थेन होला, यति मेरो अर्को बहिनी भएको भए झराल दिनु हुन्थेन, तर ऊ सोझीले भन्दाखेरि उसलाई नै झराल दिनु पर्यो, उसलाई झराल दिनुभयो, उहाँको गल्ती केही छैन। तर हामीले के भनेको भने स्कुलबाट नि हामीले सोधेका कुराहरू हामीलाई भनिदिनु पर्यो, त्यति मात्र हो। अरू हामीले स्कुललाई दोष लाउने के होइन, किनभने हामीलाई सेयर नगरी नि, हामी परिवारलाई सेयर नगरी नि एउटा एउटा कुरा त आफ्नो साथीहरूलाई सेयर गरेको हुन्छ। हामी स्टुडेन्टले नै अलिअलि कुरा हाम्रो साथीहरूलाई सेयर गर्छ नि प्यारेन्ट्सभन्दा, त्यो कुरा भनेको हो क्या हामीले। त्यस्तो स्कुललाई दोष लाउने त्यस्तो भन्न खोजे होइन, कुरा त्यो हो।
स्कुलले पनि अब कुन बच्चा चढ्यो, कुन बच्चा झऱ्यो, कुन बच्चा बिचा अर्को बाहिरी मान्छे चढ्छ, कुन प्यारेन्ट्सहरू चढ्छन्, ती कुराहरूको हरेक कुराको मूल्याङ्कन राख्नुपर्छ नि।
तर यो सुसाइड भन्न मिल्दैन, किनभने
अब सुसाइड हुँदै
हिजो आएर के भन्नुभयो भने ल के अरे सिडी हो कि के हो, सबभन्दा ठुलो मान्छे पुलिसको। 4 दिन भयो केटी मरेको, 4 दिन भयो, 4 दिनपछि आएर बसेर 4 दिनमा आउने मान्छे बेलुका राति 6 बजे कि 5:30 बजे आएर त्यति बेला यो सुसाइड होला, त्यो मान्छे आएको छ अगाडि, ऊ काशीको त्यस्तो भएपछि त भन्नुपर्ने हो नि त।
थाहा छैन। त्यो कुराको पनि विरोध भइरहेको छ, त्यो कुराको विरोध एकदम यहाँ भइरहेको छ।
त्यता सुन्नु न, सुसाइड आफ्नो स्कर्ट खोलेर मर्छ, त्यो पनि हो। मर्ने ठाउँ धेरै नै छ लामोचोरमा, वहीँ गएर मर्दैनन्। त्यो बच्चालाई त्यो पनि ठाउँ थाहा छैन कसरी जाने, त्यो ब्याग राखेर कोही मान्छे मर्छ? मर्ने भए घरमै बिखाएर मर्छ। होइन, त्यो भिरबाट सिधै तल त्यो भिडबाट मर्न मिल्दैन।
ब्याग पनि सँगै लिएर जान्छ।
यदि म अहिले भर्खरै हाम फाल्छु, म मर्छु कि मर्दिनँ हेर्न गए हुन्छ, म भनिदिन्छु। त्यो भिडबाट हाम फालेर मर्छ भने म अहिले हाम फाल्न तयार छु।
बच्चाले झोलै बोकेर जान्छ नि।
यति हो, म एउटा दिदीको नाताले भन्दैछु, मेरो बहिनीको सुसाइड हुन सक्दैन। म उसको ठुलो बाबाको छोरी हो, ऊ त्यहाँबाट हाम फालेर मरेकी हो भने म अहिले हाम फाल्न तयार छु।
यहाँ सुसाइडको आशंका कसरी ल्याउनु भने उहाँहरू नि जानुभयो स्थलको रिपोर्ट, उहाँहरूले होइन भन्नुभयो। यो आशंका कसरी आयो भने मिडिया ग्रुपबाट आएको यो आशंका के मिडियाले आफ्नो कलम जुन ठाउँमा चलाउनु पर्ने हो, जस्तो प्रकारमा चलाउनु पर्ने हो, चला छैन कि मिडियाको ग्रुपले के मिडियाले आफ्नो आफ्नो भलाइको लागि चलायो, तर पीडित परिवारलाई दुःख दिने गरेर चलायो के हो। त्यो उनीहरूले सुसाइड यसरी गएको, यसरी सुसाइड गरेको भन्नाले पुलिसको रिपोर्टमा नि मान्छेलाई शङ्का लाग्यो के। पुलिसको रिपोर्ट त उहाँ गएर स्थल गरेर हेर्नुभयो, मर्डर होइन भनेर त उहाँ इन्भेस्टिगेसनले भनेको छ नि त, उहाँ फोटो चाहिँ खिचेको नि त। उनीहरूले स्थलको रिपोर्ट नथापेकिन आफैले कलम चलाएको भएर आफ्नै भरमा आफ्नो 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 लागि कलम चलाउनु भएको कि पीडित परिवारको लागि चलाउनु भएन। उनीहरूले अब कसैले राम्रो तरिकाबाट नि प्रचार गर्नुभयो, त्योमा मेरो भन्नु नै छैन, तर कुनै कुनै मिडिया ग्रुपले हो त्यसरी चलाएको हुँदा आज यो केस ह्याम्पर हुन गएको हो, त्यति हो। अरू कुरा क्लियर छ, उहाँले जे जे गर्नुभएको छ गर्दै हुनुहुन्छ, त्यो प्रोसेसमै हुनुहुन्छ। हाम्रो त्यस्तो द्वन्द्व फसादको यो प्रोटेस्ट होइन भन्न चाहन्छु होइन। गलत होइन, एटेम्प गरेको हो, नसक्दा मारेको हो यो case. Attempt to rape but success to murder हो यो, साफ साफ देखिन्छ यो हरेक केसमा। जुन पनि एउटा जनरल मान्छेले एनालाइज गर्दा यति यति कुरा निकाल्न सक्छ भनेर यति भन्छु म। र यसलाई सुसाइडको नाम नदिँदा हुन्छ। मिडिया ग्रुपले नि एक्टिभली को कुरा यो उठाउनु पर्यो कि एउटा अनौपचारिक कुरालाई होइन, एउटा आफैले लेखेको भरमा कुनै पनि मिडिया ग्रुपले यो प्रचार नगरिदिनु। तपाईँको यो एउटा अक्षरले, तपाईँको एउटा अक्षरले एउटा पीडित परिवारको मन दुख्न नि सक्छ, प्रशासनपछि कतैको डाउट आउन नि सक्छ होइन। यो केसमा कुनै उन्मुख भएर भाग्न नि सक्छ कि तपाईँको के एउटा उसले। त्यति भन्न चाहन्छु। सही सही जे छ त्यो लेख्नु, तथ्य तथ्य लेख्नु। अनि कहिले पनि त्यो फोटो खिच्दा शरीर अर्कैको हालेर टाउको बहिनीको हालेर नगरिदिनु। स्कुल ड्रेसमा मरेको बच्चा आउटड्रेसको फोटो हालेर हाल्न मिल्दैन कि, जे हो त्यही हो हाल्नु होइन। त्यो अङ्ग भङ्ग भएको नि ब्लर गरेर देखाउनु न, खुल्ला गरेर नदेखाउनु।
त्यहाँ न नेतालाई नै लानु पर्थ्यो नि, नेताले भन्नु त न नेताले बुझ्यो होइन कुरो त, मर्म उसले बुझ्यो ह, उसले मर्म त्यसै बुझिसकेपछि तल्लो तहकालाई नि दुखीलाई पनि त्यहाँ लैदिनु पर्छ छलफलमा। छलफलमा दुखीलाई लैदिए त्यो दुखीले के भन्थ्यो, त्यो देखेकाले के भन्थ्यो, वरिपरि छिमेकीले के भन्थ्यो, नेताले के भन्थ्यो, त्यो कुरो बुझ्दिन पर्थ्यो। त्यो कुरो नबुझेको थाहा अब लास उन्न पनि के गर्छन् भाइहरूले थाहा छैन मलाई। नमस्कार।
लास एकछिन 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 एकछिन, लास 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 बुझ्ने कुरै आउन्न, किनभने सुन्नु न, सुन्नु सुन्नु न सुन्नु न, मार्ने मान्छेले आफ्नो काम सक्ने, हामीले इन्भेस्टिगेसन गरेर नि पत्ता लगाउन हाम्रो काम अधुरो छोड्न हुन्न कहिले पनि। अधुरो छोड्यो भने यस्तै केस यो पोखरा जस्तो सहरमा भयो, उताको पनि सुन्ने छ हामीले केस। यताको पोखरा जस्तो सहरमा यतिको प्रशासन भएको, यतिको पावर भएको सहरमा यस्तो भयो भने नेपाल अधिराज्यभरि कुनै ठाउँमा पनि कुनै पनि महिला सुरक्षित छैन। महिला मात्रै होइन, पुरुष पनि सुरक्षित हुन्न।
पत्रकारले झुटो रिपोर्ट दिन पाउँदैन, पत्रकारले झुटो रिपोर्ट लेखेर उ गर्न
पत्रकार चाहिँ कहाँबाट मुछियो? कहाँबाट मुछियो? यता सुन्नुहोस्, पत्रकारलाई जस्तो आउँछ त्यस्तो दिने हो होइन। हामी कुनै पनि यो जस्तो संवेदनशील केसमा हामीले बनावटी समाचार लेख्न मिल्दैन है। तपाईँहरूले जस्तो रिपोर्ट दिनुहुन्छ त्यो हामीले लेख्ने हो।
नाङ्गै छ हामीले देखाउँदाखेरि
यदि कुनै पनि त्यस्तो खालको
सेतो लुगाकै हालेको किन खिच्ने पत्रिकाले?
त्यस्तो बनावटी समाचार आएको छ भने भन्नुहोस्, तपाईँले सम्बन्धित ठाउँमा चाहिँ रिपोर्ट गर्न सक्नुहुन्छ होइन।
हामीले देखाउँदाखेरि
हजुर, त्यस्तो खालको आयो भने तपाईँ सम्झिनुहोस् त्यो पत्रकार होइन रहेछ, त्यसलाई चाहिँ सम्बन्धित ठाउँमा रिपोर्ट गर्न सक्नुहुन्छ। त्यो कुराहरूलाई चाहिँ हामीले जे आयो त्यो सत्य तथ्य लेख्ने हो।
सत्य जे छ त्यही बाहिर निकालिदिनु। पहिला दिनको कहानी चाहिँ झुट कहानी। अनि मर्ने मान्छे होइन सर, मर्ने मान्छेले माथि भिरमा कपडा हुन्छ कि उसको स्कर्ट तल फेदीमा भएर अनि हाम फराल्छ त नि। उसको लुगा चाहिँ त टापुमा हुनु पर्यो यदि फरालेको रहेछ भने नानी हो कि होइन सर? लुगा चाहिँ खोलामा हाम फराल्छ भने बच्चीले लुगा ल ड्रेस लगाएर साइडमा राखेर मात्र यो पीडित हो, यसले आफै सुसाइड गर्यो भने त्यो नानी चाहिँ त्यसमा सुसाइड गरेको भए भिरमा लुगा राखेर अनि त्यसपछि तल गएर फरालेको भए बल्ल लुगा छ तल, नानु मरेपछि भिरमा भनेर झुटो समाचार निकाल्ने। कपडा किन नानुको लासको नजिक हुन्छ, टापुमा किन छैन?
यो 6 महिना होस् 1 वर्ष लास
होइन, सास गयो लास त बुझ्ने कुरा हुँदै हुँदैन।
के छ? पऱ्यो क्या पानी? पऱ्यो जान्छ जान्छ। कहाँ पानी पऱ्यो?
हर पलको सहयात्री मेरो साथी टिभी।